मंसिर ७ गते किन काठमाडौँ जाने? बैंक, लघुवित्त, सहकारी, धितोपत्र बोर्डहरूलाई राष्ट्रियकरण गरी विभिन्न गरिब, सर्वहारा वर्ग र भुइँ मान्छे किसानहरूले लिएको 20 लाख भन्दा मुनिको ऋण मिनाहा गर्नको लागि, 20 लाख भन्दा माथिको ऋण 4% देखि 6% ब्याजमा दिलाई 10 वर्षसम्म तिर्ने व्यवस्था थप गर्नको लागि, 2046 सालदेखिको सम्पूर्ण उच्च पदस्थ नेता, बिचौलिया, कर्मचारी, व्यापारी र सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूको सम्पत्ति छानबिन गरी दोषी ठहरिएकाहरूलाई कारबाही गर्न उच्च स्तरीय नागरिक आयोग गठन गर्नको लागि, स्थायी र आम जनताले अपनत्व महसुस गर्ने सरकार निर्माणका निम्ति जनस्तरबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था लागू गर्नको लागि, संसदले मन्त्री बन्न नपाउने र त्यसका लागि विज्ञ समूहबाट मन्त्रीमण्डल छनौट गर्ने व्यवस्था लागू गर्नको लागि, गणतन्त्रले धान्नै नसक्ने खर्च बढाई यो देशलाई आर्थिक रूपमा जर्जर बनाई टाट पल्टाएकोले राज्यको शासकीय स्वरूपलाई पुनर्संरचना गरी वर्तमान प्रदेश संरचना खारिज गर्नको लागि 2047 को संविधान लागू गर्नको लागि, पूर्वीय दर्शनमा आधारित वैदिक सनातन धर्म र संस्कृतिको जगेर्ना गर्नको लागि देशमा राष्ट्रिय आर्थिक सङ्कटकाल घोषणा गरी बैंक तथा अन्य वित्तीय संस्थाहरूबाट नागरिकहरूको सम्पत्ति लिलाम गर्ने कार्य तत्काल बन्द गर्नको लागि, बैंक तथा अन्य वित्तीय संस्थाहरूले धितो लिलाम गरी सुकुम्बासी बनाइएका नागरिकहरूको धितो फिर्ता गरी उक्त ऋणलाई पुनर्संरचना गरी 15 वर्षसम्ममा किस्ताबन्दी रूपमा तिर्ने वातावरण बनाउनको लागि, सर्वोच्च अदालतमा 100 जना न्यायाधीशहरू थप गरी जस्ता सुकै मुद्दाहरूलाई पनि 2 वर्षभित्रमा छिनोफानो गर्नको लागि, उच्च शिक्षा हासिल गर्न विदेश जाने बाटो बन्द गरी नेपालमै थप विश्वविद्यालयहरू खोली उच्च शिक्षा हासिल गर्न पाउने वातावरण सिर्जना गर्नको लागि आफ्नै देशमा वर्षको 20,000 नर्स, 10,000 डाक्टर, 2,000 इन्जिनियर र सीए पढ्ने व्यवस्था मिलाउनको लागि, नेपालको अर्थतन्त्रमा राम्रो सहयोग हुने तथा विभिन्न रोगको लागि औषधिको रूपमा प्रयोग गर्न सकिने भएको हुँदा गाँजा खेतीलाई वैधानिकता दिनको लागि, राजाका पालामा स्थापना भएका र प्रजातन्त्र आएपछि बेचिएका सम्पूर्ण उद्योग धन्दा कल कारखानाहरू फिर्ता गरी पुनः सञ्चालनमा ल्याउनको लागि, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान प्रचार प्रसार समिति संयोजक दुर्गा प्रसाई।
मंसिर 7 नागरिकको साथ, व्यवस्था परिवर्तनसँगै अवस्था परिवर्तनको लागि।